पाठ 7मा मुनुवा हेरौँ है। पाठ 7मा रहेर मुनुवाको बारेमा हामीले पढ्दैछौँ है। मुनुवा भनेको के अरे? संस्कृति है।
संस्कृति।
हानगुके छ्वासिक मुनुवा भनेर लेखेको छ है। हानगुके छ्वासिक मुनुवा भनेको के हो?
कोरियाको भुइँमा बस्ने संस्कृति।
कोरियाको भुइँमा बस्ने संस्कृति।
कोरियाको भुइँमा बस्ने संस्कृति।
संस्कृति।
हानगुके भनेको कोरियाको, छ्वासिक भनेको भुइँमा बस्ने, मुनुवा भनेको संस्कार है।
भुइँमा बस्ने संस्कृति।
कोरियामा भुइँमा बसेर पनि जीवनयापन गर्छन्, संस्कार चलाइरहेका छन् भन्ने कुरा छ है। हानगुकुन भनेको कोरियामा चाहिँ फादाके आन्जास भनेको
कोरियामा भात
भुइँमा बसेर
हो, कोरियामा चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङ्वाल हानुन भनेको
बसेर
जीवनयापन गर्ने।
जीवनयापन गर्ने।
जीवनयापन गर्ने, छ्वासिक मुनुवागा फाल्दा सुम्निदा भनेको के हो?
भुइँमा बसेर चाहिँ संस्कार चाहिँ
भुइँमा बस्ने संस्कार विकासित भएको छ।
हो, हानगुकुन कोरियामा चाहिँ फादाके आन्जास भुइँमा बसेर, कोरियामा चाहिँ भुइँमा बसेर सेङ्वाल हानुन जीवनयापन गर्ने छ्वासिक मुनुवागा फाल्दा सुम्निदा भुइँमा बस्ने
विकास भएको छ।
तरिका
संस्कार विकास भएको छ।
संस्कार विकास भएको छ।
खुरेस
त्यसैले
त्यसैले
त्यसैले हानगुक सारामदुरुन
कोरियन
कोरियाका मानिसहरू चाहिँ
मानिसहरू चाहिँ, त्यसैले कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश
मानिसहरू चाहिँ अधिकांश
अधिकांश
छिबेस सिनबारुल फद्गो सेवालामिदा।
घरमा जुत्ता चप्पल खोलेर, जुत्ता चप्पल खोलेर
घरमा जुत्ता खोलेर
हो, घरमा छिबेस घरमा सिनबारुल फद्गो जुत्ता चप्पल
घरमा
खोलेर
खोलेर सेवालामिदा भनेको
खोलेर
जीवनयापन गर्छन्।
जीवनयापन गर्छन् भनेछ है। खुरिगो अनि सिनबारुल फद्गो
अनि जुत्ता चप्पल
जुत्ता चप्पल खोलेर
जुत्ता चप्पल खोलेर थुरगास
खोलेर भित्र
भित्र गएर
भित्र प्रवेश गरेर सिक्सारुल हानुन सिक्थाङदो सुमिदा भनेको
जा खाना
खाना खाने रेस्टुरेन्टहरू पनि छन्।
खाना खाने रेस्टुरेन्टहरू पनि छन् भनेछ है। सुन्नु है एकैछिन है। हानगुकुन कोरियामा चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङ्वाल हानुन छ्वासिक मुनुवागा फाल्दा सुनिदा जीवनयापन गर्ने, सेङ्वाल हानुन जीवनयापन गर्ने भुइँमा बस्ने संस्कार चाहिँ विकसित भएको छ भनेछ है। खुरेछ त्यसैले हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिबेस सिनबारुल फद्गो घरमा जुत्ता चप्पल खोलेर सेङ्वाल हामिदा भनेको जीवनयापन गर्छन् भनेछ है। खुरिगो अनि सिनबारुल फद्गो भनेको जुत्ता चप्पल खोलेर थुरागास प्रवेश गरेर शिक्षारुल हानुन सिक्थाङ सुमिदा भनेको खाना खाने रेस्टुरेन्टहरू पनि छन् भनेछ है। हाम्रो नेपालमा त्यस्ता खासै देखिँदैन होइन।
छैनन्।
विदेशमा चाहिँ अहिले चाहिँ नयाँ जुत्ता चप्पल खोलेर भित्र बसेर हामी घर जस्तो हामीले गाउँमा हामीले घरमा बसेर हामीले आनन्दले खाना खान्छौँ नि हो।
अहिले
अहिले चाहिँ गाउँमा पनि डाइनिङ टेबलहरू सुरु हुन थाले होइन। हो, त्यो किसिमको फेरि त्यो संस्कार चाहिँ विकसित हुँदै गएको छ भनेछ है। तलपट्टि चित्रमा पनि छ, हामीले तलपट्टि हेरौँ है।
कोरियामा त धेरै हुने रहेछ नि यस्तो खोलेर जाने।
हो, जुत्ता चप्पल खोलेर चाहिँ भित्र बसेर आनन्दले हेर्नु त है। यसमा चाहिँ पहिलो चित्रमा जुत्ता खोलेर भित्र जाँदैछ होइन। दोस्रो चित्रमा चाहिँ यी जुत्ता चप्पल खोलेर भित्र बसेर हेर्नु त, यी टेबल त राखेछ तर होइन आनन्दले बसेर खाना खाँदैछन् है।
भइरहेको
हो, यो संस्कार चाहिँ विकसित, हाम्रोमा चाहिँ यो संस्कार मेटिँदै जाँदैछ होइन।
सही हो। यता चाहिँ सुरु हुँदैछ।
कोरियामा चाहिँ यो संस्कार के हुँदैछ? विकसित हुँदैछ है। अब यहाँ मुनिपट्टि थोरै चित्रहरू छन्। सेङ्वाल फिल्सुफुम भनेर लेखेछ है। सेङ्वाल फिल्सुफुम अथवा सिमेन्दोगु भनेर लेखेछ, ठिक छ। सेङ्वाल फिल्सुफुम भनेको के हो?
दैनिक जीवनमा आवश्यक
दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू।
पर्ने सामानहरू।
सेमेन्दोगु भनेको
वासरुममा
बाथरुममा
पर्सनल युज गर्ने सामानहरू। अब यहाँ हेर्नु है, यिनी सामानहरूको नाम यहाँ लेखिँदैछ। रिन्सु भनेको के हो?
कन्डिसनर, कन्डिसनर,
रिन्सु भनेको कन्डिसनर हो। छित्सोल
ब्रस,
भनेको छित्सोल भनेको के रे?
ब्रस, ब्रस,
ठिक छ। मेन्दोगी भनेको
दारी खौरने
रेजर,
दारी खौरने मेसिन,
स्याम्पू, अक्षर क्लियर छैन है।
स्याम्पू,
स्याम्पू भनेको स्याम्पू भइहाल्यो।
स्याम्पू, टुथपेस्ट,
छियाक भनेको टुथपेस्ट मञ्जन भइहाल्यो।
टुथपेस्ट,
युजी भनेको
tissue
toilet paper,
tissue paper.
paper,
फिनु भनेको सुगन भनेको टावेल रुमाल होइन।
साबुन, टावेल,
कप भनेको कप।
कप।